उहाँहरूलाई चाहिँ प्र्याक्टिकल जानकारी प्राप्त यो चाहिँ व्यावहारिक ज्ञान होस् भन्ने पनि हाम्रो उद्देश्य थियो। त्यही उद्देश्य राखेर दायित्वलाई नेपाल सरकारले प्रवर्धन गरे हो, सहयोग गरे हो र सहकार्य गर्ने प्रस्ताव गरे हो। 2013मा सुरु गरिएको यो दायित्व फेलोसिप प्रोग्राम मैले सरसर्त गएर 7 वर्ष, 6 वर्षभन्दा बढी समय अवधिको फर्केर हेर्दा यहाँबाट झन्डै 120 जति, आज ग्रेजुएट हुने समेत गरेर 120 जति फेलोजहरूले यो फेलोसिप प्रोग्राममा सहभागी हुने मौका पाउनुभएको रहेछ। र प्राप्त जानकारी अनुसार 74% जति फेलोजहरू चाहिँ अहिले नेपालमै हुनुहुन्छ। यो सुखद कुरा हो। जसो पढे लेखेको, नेपालमै पढे लेखेको पनि अलिकति चाहिँ युनिभर्सिटीमा ग्रेजुएट गर्दा या नगर्दै अलि राम्रो एकाडेमिक पर्फर्मेन्स हुनेहरू चाहिँ नेपाल छोडेर बाहिर जाने, यहाँ काम गर्ने वातावरण छैन भन्ने त्यस्तो किसिमको चाहिँ प्रवृत्तिहरू देखियो भनेर हामीलाई चिन्ता लागिरहेको हो। तर अहिले हामीले विश्वका विभिन्न विश्वविद्यालयमा अध्ययन गरेका मेरिटोरियस स्टुडेन्टहरू फेरि फर्केर आएर अनि यहाँ चाहिँ अहिले तपाईँहरू चाहिँ यो अहिले नेपालमा काम गरिरहनु भएको छ भन्ने सुन्दाखेरि एकदमै त्यो खुसी लाग्यो। अब यो रिटेन्सन रेटलाई चाहिँ अझै पनि बढाउन सकिन्छ कि, त्यसलाई बढाउनका लागि के के हर्डल्सहरू छन् अथवा चाहिँ रिटेन गरिरहेको जनशक्ति पनि आफूले सिकेको ज्ञान सिप चाहिँ कतिको प्रयोग गरिरहेछ भनेर दायित्वले अब 6-7 वर्ष भयो। एक फेर आफै पनि यहाँ अहिले एकजना फेलोले चाहिँ यो टेक्निकल भोकेसनल एजुकेसन्सको वुमन अन्टरप्रेनर्सहरूको स्किल ट्रेनिङमा ट्रेसर स्टडी गर्न जरुरी छ भन्ने रिकमेन्डेसन दिनुभएको छ। अहिले दायित्वले चाहिँ आफ्नै फेलोजहरूको एउटा ट्रेसर स्टडी गर्न जरुरी हो कि भन्ने मैले ठाने। उहाँहरू कहाँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूले त्यो दायित्व फेलोसिपबाट सिकेको ज्ञान सिप अथवा अनुभव अथवा कन्फिडेन्स, कैयौँ सुरुका चरणमा सहभागी भएका फेलोजहरूसँग मैले इन्टरेक्ट गर्दाखेरि तपाईँहरूले के पाउनुभयो भन्दाखेरि उहाँहरू चाहिँ पहिला आउने बेलामा उहाँहरूको त्यो लेभल अफ कन्फिडेन्स एकदम लो थियो। पछि चाहिँ यहाँ काम गर्दै गइसकेपछि हामी यहाँ काम गर्न सक्छौँ भन्ने चाहिँ कन्फिडेन्स लेभल बढ्यो भन्ने कुराहरू पनि थियो उहाँहरूको। किनभने उहाँहरूले जुन प्र्याक्टिकल डिफिकल्टिजहरू हुन्, त्यो डिफिकल्टिजहरूलाई फेस गर्नलाई अलिअलि हामीले ओरिएन्ट गरेर तयार गरेर पनि पठाउने गरेका थियौँ। त म आफै पनि इन्भल्भ थिएँ उहाँहरूलाई जानुभन्दा पहिले चाहिँ थोरै स्कुलिङ गर्नका लागि। त्यसकारण उहाँहरू रिटेन त हुनुभएको छ, तर उहाँहरूले आफूले सिकेको ज्ञान सिप कहाँ कति प्रयोग गरिरहनु भएको छ, कति अप्टिमाइज गरिरहनु भएको छ नलेजलाई, स्किललाई, कम्पिटेन्सीलाई भन्ने कुरा चाहिँ एउटा हेर्नुपर्ने छ र त्यहाँ हर्डल्सहरू के के छ भन्ने बुझेर सरकारसँग मिलेर ती हर्डल्सहरू हटाउनलाई काम गर्नुपर्ने छ। अनि दोस्रो कुरा चाहिँ फेलोजहरू अब अधिकांश सुरुका वर्षमा त हामीले सबै चाहिँ सरकारी र पब्लिक इन्टरप्राइजेसहरू र सरकारी एजेन्सीमै उहाँहरूलाई एडप्ट गरे हो। त्यो चाहिँ, तर पछि चाहिँ अलिकति प्राइभेट सेक्टरसँग पनि इन्भल्भ हुने भनेर केही प्राइभेट अन्टरप्रेनर्स, एफएनसिसिआईसँग कामहरू भयो। तथापि अहिले उहाँहरूको इन्गेजमेन्ट हेर्दाखेरि गभर्मेन्ट सेक्टरमा चाहिँ 8% भनेर साथीहरूले भन्नुभएको छ मोटामोटी। त्यो भनेको साह्रै नै लो हो। सरकारसँग काम गरिसकेपछि उहाँहरूसँग सरकारसँग वितृष्णा भयो कि सरकारसँग काम गर्नलाई उहाँले आफूलाई कन्फिडेन्स, आफूलाई कन्ड्युसिभ ठान्नु भएन कि, अथवा त्यहाँ चाहिँ चाहिएको रिक्वायरमेन्टसँग उहाँहरूसँग भएको स्किलहरू म्याचिङ भएन कि मिसम्याचिङ हो कि, यो सरकारमा रिटेन्सन चाहिँ अलिक कम हुँदाखेरि उहाँहरूले दिनपर्ने, खास गरी आजै पनि यो यत्रो धेरै पोलिसी रिकमेन्डेसन्सहरू दिनुभएको छ। भोलि उहाँहरू कुनै सरकारी एजेन्सीमा गएर बस्नुभयो भने त उहाँहरूले त्यो यस्तो यस्तो रिकमेन्डेसन्सहरूलाई चाहिँ इन्ट्रोड्युस गराउने आफ्नै ठाउँमा हुनुहुन्छ नि त। त्यसले चाहिँ साँच्चीकै यो ट्रेनिजहरूको अथवा फेलोजहरूको रियल अब्जेक्टिभ जे हो, त्यो अब्जेक्टिभ अनुसार चाहिँ भोलि समाजलाई रूपान्तरण गर्नलाई उहाँहरूको योगदान बढी हुन्छ भन्ने लाग्छ। अनि अन्टरप्रेन्योरियल पनि अलिक बढी कम भयो कि भने जस्तो लाग्छ, 11% जति छन् अन्टरप्रेन्योरसिपमा भन्ने कुराहरू आएको छ। त्यसकारण यी समग्रमा मैले दायित्व को यो परिवारलाई एकपटक फेलोजहरूकै वेयरअबाउट्स र उनीहरूको चाहिँ what actually they been doing, how we can enhance their engagement in socio-economic and cultural activities in Nepal, and they optimize their knowledge and skill they have acquired outside, and then also they have learned the experiences they have gained in Nepal. त्यो कुराहरू चाहिँ हेर्नुपर्छ होला। अनि डाइभर्सिटीको हिसाबले पनि बिस्तारै अब यो वर्षको फेलोजहरूको सङ्ख्या चाहिँ अब 6 जना, त्यही पनि अब यो हुन त 5वटा 6वटा कन्ट्रीहरूमा कहीँ न कहीँ चाहिँ एजुकेसन लिएर आउनु भएको रहेछ। पहिले पहिले अलि धेरै, अलि ठुलो सङ्ख्यामा, अलि डाइभर्स त्यो चाहिँ त्यो ब्याकग्राउन्ड अथवा फिल्डबाट संसारको विभिन्न मुलुकहरूबाट विभिन्न खालका युनिभर्सिटिजहरू, वर्ल्ड क्लास युनिभर्सिटिजहरूबाट ग्रेजुएट गरेको फेलोजहरू पनि आउनुभएको थियो। अब अलिकति चाहिँ अब यसलाई कन्टिन्युटी दिने क्रममा चाहिँ केही हामीले हेर्नुपर्ने हो कि भन्ने लाग्छ। अब यहाँ चाहिँ योजना आयोगको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, सदस्यज्यू पनि हुनुहुन्छ। यो हामीले यसलाई चाहिँ अब यो दायित्वसँग हामीले रिसर्च ल्याब स्थापना पनि गरे हो, त्यो पोलिसी रिसर्चलाई कन्ट्रिब्युट गरोस् भनेर। अनि त्यो कारणले गर्दाखेरि अब एनपिसीले डेभलपमेन्ट पोलिसिजहरू इन्ट्रोड्युस गर्ने क्रममा चाहिँ उहाँहरूले दिएका थुप्रै रिकमेन्डेसन्सहरू, आजको पनि स्टडीबाट दिएको रिकमेन्डेसन्सहरूको पनि कहीँ न कहीँ चाहिँ अप्लाई गर्नुपर्ने अथवा तिनीहरूलाई कहीँ गर्न सकिने ठाउँहरूमा एड्रेस गर्नुपर्ने, ताकि त्यो चाहिँ उहाँहरूले लिएर आएको रिकमेन्डेसन्सहरूबाट हामीले आफै गरेका कतिपय स्टडीहरू छन्, ती स्टडीहरूसँग पनि कतिपय कुराहरू मिल्दोजुल्दो छ भन्ने मलाई लाग्छ। मैले ठ्याक्कै कम्पेरिटिभ स्टडी गर्नु त पाएको छैन, तर मैले धेरै पढेका रिपोर्टहरूबाट दिएका रिकमेन्डेसन्सहरूसँग कहीँ न कहीँ चाहिँ यहाँ ओभरल्यापिङ रिकमेन्डेसन्सहरू छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो कहीँ न कहीँ चाहिँ त्यसलाई एडाप्ट गर्ने, त्यसलाई चाहिँ कहीँ न कहीँ प्रयोग गर्नेतिर चाहिँ अब यो प्राप्त गरेको ज्ञान सिप पनि हाम्रो धेरै ठुलो मिहिनेत र धेरै ठुलो हाम्रो प्रयासबाट चाहिँ यहाँसम्म आइपुगेको। त्यसकारण यो हाम्रो राष्ट्रिय सम्पत्ति हो, यसलाई कहीँ प्रयोग गर्नुपर्छ होला भन्ने लाग्छ। यो प्रोग्राममा मैले हाम्रो चाहिँ पोलिसी रिसर्च इन्स्टिच्युटको एक्जिक्युटिभ चेयरम्यान विष्णु उप्रेती सरलाई पनि देखेँ मैले। उहाँले चाहिँ अब अहिले पोलिसी रिसर्च इन्स्टिच्युटलाई चाहिँ इभिडेन्स बेस्ड पोलिसी रिसर्चमा लैजाने, कसरी चाहिँ सरकारलाई रिकमेन्ड गर्ने पोलिसी रिकमेन्डेसन्सहरू, इभिडेन्स बेस्ड पोलिसी रिकमेन्डेसन्सहरू कसरी दिने भनेर धेरै मिहिनेत गरिरहनु भएको छ। अब यो भर्खर आएको नयाँ यङ स्टुडेन्टहरूले उहाँहरू सिक्दै पनि हुनुहुन्छ, गरी पनि रहनु भएको छ अलिअलि। अब उहाँ चाहिँ त्यो विद्यार्थीको उहाँहरूको बारेमा म 1-2 मिनट लास्टमा भन्नेछु। तपाईँहरूलाई पनि यो काम लाग्छ भन्ने मलाई लाग्छ। अनि दायित्वले गरिरहेको रिसर्च ल्याबको कामहरूबाट पनि कहीँ न कहीँ चाहिँ त्यो पिआरआईलाई चाहिँ भ्यालु एड हुन्छ होला भन्ने मलाई लाग्छ। यो नेटवर्किङमा चाहिँ उहाँ बसिरहनु भएको रहेछ, खुसी लाग्यो। उहाँ थप पनि बस्नुहोस् भन्ने चाहन्छु म। अब लास्टमा चाहिँ आज यो वर्ष ग्रेजुएट हुने, सुरुमै दिएको भए पनि हुन्थ्यो।
डाक्टर पौडेलको माइक चाहिँ म्युट भयो।
यहाँ म्युट हुनुभयो एक्कासी।
तपाईँले त्यहीँबाट के समय सकिएको हो?
होइन सर।
होइन, होइन, तपाईँको म्युट हुनु
आयो, आयो, आयो।
होइन, होइन, त्यहीँबाट हो, मैले म्युट गरेँ होइन, त्यतैबाट म्युट भएको हो। ठिकै छ अहिले, thank you. यो ग्रेजुएट्सहरूले तपाईँहरूलाई मैले कङ्ग्रेचुलेट भन्न चाहेँ। यस्तो डिफिकल्ट टाइम, खास गरी कोभिड-19को डिफिकल्ट टाइम पिरियडमा पनि तपाईँहरूले चाहिँ सक्सेसफुल्ली त्यो फेलोसिप चाहिँ कन्क्लुड गर्नुभयो, रिसर्चहरू कन्क्लुड गर्नुभयो। प्रेजेन्टेसन्सहरू सबैको राम्रो छ। केही केही चाहिँ रिकमेन्ड यो प्रेजेन्टेसन्सहरू चाहिँ अब यो यहाँ अघि हाम्रो यो होस्टले यो सबै यो स्टुडेन्ट्सहरूको रिसर्च फाइन्डिङ्सहरूको लागि छुट्टा छुट्टै प्यानल डिस्कसन जरुरी होला कि भन्ने कुरा गर्नुभएको थियो। त्यस्तो गर्नुभयो भने चाहिँ समय मिल्यो भने म पनि सहभागी हुन चाहन्छु, किनभने मलाई पनि केही उहाँहरूले गरेका स्टडिजहरूमा जिज्ञासा पनि छ, केही एड गर्न पनि इच्छा छ। जस्तो चाहिँ सुरुमै हाम्रो पहिलो स्टडीकर्ता विनोद अधिकारी हो। उहाँले चाहिँ त्यो अहिलेको कोभिडको बेलामा स्कुलमा चाहिँ एजुकेसन थ्रु आइसिटीको कुरा गर्नुभएको थियो। अनि उहाँले चाहिँ सबभन्दा मेजर बोटलनेक चाहिँ एक्सेस हो, त्यो कुराहरू चाहिँ त्यहाँ अब आइडेन्टिफाई गर्नु भएन अथवा भन्दाखेरि त्यो कुराहरू पुर्याउनु भएन। उहाँ लिट्रेसीको कुरा गर्नुभयो। लिट्रेसी त पहिला एक्सेस चाहिन्छ। म त्यो बेला गाउँमै म 2 महिना जति बसेँ यो कोभिडको बेलामा। स्कुलहरूमा विद्यार्थीहरूलाई चाहिँ त्यो आइसिटी एजुकेसन्सको लागि एक्सेसै छँदै छैन, अलमोस्ट छँदै छैन। म सुविधा सम्पन्न ठाउँमा बसेको भन्छु म, कम्प्यारेटिभली गाउँहरूमध्ये सुविधा पुगेको ठाउँमा म चाहिँ त्यहीँबाट थुप्रै वेबिनारहरूमा भाग लिएँ म आफैले पनि। तर त्यो स्कुलसँग त्यो किसिमको पूर्वाधार, त्यो एक्सेस, त्यो विद्यार्थीहरूलाई त्यो पहुँच, अनि सिकिसकेपछि पनि उनीहरूलाई घरमा गर्नुपर्ने अभ्यासहरू, अनि त्यो पनि गर्नका लागि पनि उनीहरूलाई चाहिँ पहिलो कुरा त्यो उनीहरूसँग त्यो इन्फ्रास्ट्रक्चर्सहरू छैन, एक्सेस छैन।
भन त दूरसञ्चार संस्थानले, दूरसञ्चार कम्पनी र एनसेलले मिलेर अनि यो चाहिँ विद्यार्थीहरूलाई लर्निङको लागि छुट्टै चाहिँ त्यो डाटा प्याकेज दिने भनेर भनिरहेको थियो। त्यो रिलायबल पनि छैन बाहिर फेरि। अनि अर्को चाहिँ त्यो त्यसरी डेटा प्याकेज दिने भनेर भन्दाखेरि पनि शङ्करदेव क्याम्पसले, त्यो शङ्करदेव क्याम्पसको एल्मुनाईमा म पनि छु, त्यो एल्मुनाईको सहयोगमा चाहिँ शङ्करदेव क्याम्पसको एमबिए स्टुडेन्ट्सहरूलाई अनलाइन क्लासेसहरू चलाएको, त्यो एक्सेस चाहिँ जम्मा 60-65%मा मात्रै पुग्यो। त्यो पनि क्वालिटीको छैन बाहिर गाउँतिर, रुरल एरियाजतिर। त्यसकारण एक्सेसै फन्डामेन्टल प्रब्लम हो। त्यो कुराहरू आइडेन्टिफाई भएन भन्न मात्रै खोजेको। अर्को यो मनिषजीको चाहिँ तपाईँले गरेको स्टडीमा चाहिँ त्यो कन्ज्युमर र प्रड्युसर र कन्ज्युमरको बिचको चाहिँ मूल्य ग्याप चाहिँ असाध्यै धेरै कैयौँ गुणा बढी हुँदाखेरि त्यो चाहिँ without any further value added, त्यो अन्त प्रोडक्टमा एकदम सब्सटेन्सियल भ्यालु एड नभइकन एग्रिकल्चर प्रोडक्ट्सहरू जस्ट उत्पादन गरेको प्रोडक्टहरू चाहिँ सामान्य प्याकेजिङ गरेर कोही कतिपय त प्याकेजिङ पनि नगरिकन बेच्दाखेरि पनि कैयौँ गुणा भ्यालु एड भएको र कन्ज्युमरमा के अरे कैयौँ गुणा चाहिँ प्राइस जम्प भएर गएको कारणले गर्दाखेरि प्रड्युसर्सहरू मरिरहेको र अनि उपभोक्ताहरूले महँगोमा किन्न परेको र मिडिल म्यानहरू चाहिँ असाध्यै धेरै चाहिँ डिस्प्रोपोर्सनेटली प्रफिट बढी लिएको कारणबाट उत्पादनलाई पनि डिसइन्सेन्टिभ भएको छ, सँगसँगै चाहिँ त्यो कन्ज्युमरहरूले पनि डिसेटिस्फाइड भएको छ। त्यो कुराहरू प्र्याक्टिकल अनुभवको आधारमा र मैले देखेको स्ट्याटिस्टिकल्ली भेरिफाइड प्रुभन कुराहरू हुन्। त्यस्तो कुराहरू चाहिँ अध्ययन गर्ने बेलामा तपाईँहरूको चाहिँ त्यो कुराहरू पनि छ। त्यस्तो कुराहरू बाहेक अरू सामान्यतया तपाईँहरूले गरेको कुराहरू राम्रै छ। तपाईँहरूले चाहिँ कहीँ कोअर्डिनेसन पुगेन भन्नुभयो। तपाईँहरूलाई पनि सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि राज खरेल र स्मृति जोशीले गरेको अध्ययन चाहिँ मिल्दोजुल्दो छ। त तपाईँहरूकै बिचमा चाहिँ कोअर्डिनेसन भएन कि तपाईँहरूको रिसर्चकै बिचमा पनि सेयरिङ भएन कि भने जस्तो देखिन्छ तपाईँहरूको रिकमेन्डेसन्सहरू हेर्दाखेरि। त्यसकारण त्यो कोअर्डिनेसन भन्ने कुराहरू चाहिँ असाध्यै धेरै चाहिँ अब कहिलेकाहीँ चाहिँ डिफिकल्ट पनि हुन्छ, कहिलेकाहीँ चाहिँ इन्स्टिट्युसनल इगोजको कारणबाट चाहिँ गभर्मेन्टको लेभलमा कोअर्डिनेसनहरू समस्या भइरहेको हुन्छ। अनि त्यो त्यहाँ बस्ने मान्छेहरूको चाहिँ पर्सनल इगोको आधारमा गर्दा कहिलेकाहीँ इन्स्टिट्युसनल कन्फ्लिक्टको कारणबाट भइरहेको हुन्छ। त्यो सबै कुराहरू हेरेर अब यो अलिकति चाहिँ अब यो पोलिसिज र रिकमेन्डेसन्सलाई कसरी चाहिँ अब कन्सिस्टेन्ट कोहरेन्ट म्यानरबाट अनि त्यो इन्ट्रोड्युस गराउने भन्ने कुराहरू ख्याल गर्नुपर्छ होला। त्यो कुराहरू तपाईँहरूले रिकमेन्डेसन दिने बेलामा पनि त्यति कुराहरू ख्याल गर्नुहोला। फेरि यति भनेर म चाहिँ अब यो फेरि पनि दायित्व परिवारलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैको दिन शुभ रहोस् र यो फेलोजहरूको चाहिँ फ्युचर तपाईँहरूको चाहिँ राम्रो होस्। तपाईँहरू नेपालमै बस्नुहोला, बस्नको लागि तपाईँहरूलाई चाहिँ उपयुक्त वातावरण तपाईँ आफै बनाउने हो। तपाईँले भन्नुहोला यहाँ वातावरण छैन भनेर, तपाईँ छैन भनेर छोडेर यहाँबाट जानुभयो भने चाहिँ त्यो कहिले पनि बन्दैन। कसले बनाइदिने तपाईँलाई बस्ने वातावरण? त्यो त आफै बनाउनुपर्छ। तपाईँको प्लेटफर्म तपाईँ आफै क्रिएट गर्ने हो। यहाँ चाहिँ इम्पर्फेक्सन्सहरू छन्, पर्फेक्ट सोसाइटी संसारमा कहीँ पनि हुँदैन। अझ हामी डेभलपिङ कन्ट्री हो, ट्रान्जिसनबाट आएको, लामो कन्फ्लिक्टबाट आएको हो। त्यसकारण यहाँ जे जति कमी कमजोरीहरू छन् त्यही कमी कमजोरीमा बिल्ट अन गर्ने हो। Don't seek for the idealistic situations to work in this country. We need your expertise, we need your skill, we need your enthusiasm, knowledge. तपाईँहरूको डेडिकेसन, कमिटमेन्ट सबै चाहिन्छ। यो मुलुक बनाउने जिम्मेवारी तपाईँ हाम्रै हो। तपाईँ हाम्रो प्रयासबाट बनेन भने अरू कसैले आएर बनाइदिएर बन्दैन। त मलाई के विश्वास छ भने हामी बनाउन सक्छौँ र हामी बनाउनु पर्छ। तपाईँ हामी सँगै काम गरौँ। Let's remain in a network. दायित्वले हामीलाई सबैलाई नेटवर्कमा राखि पनि रहेछ। Further let us remain in a network and then reinforce each other's efforts, initiatives. And I think that our future is brighter. Thank you very much.